ए अब चुनाव जिताउनै पर्छ, अब जिताउनै पर्छ।
भोट दिनुहुन्छ?
म 7 सालमा 25 वर्षको थिएँ, पक्कै थिएँ म 7 सालमा। त्यो 7 साल काङ्ग्रेसमा लाउने।
अहिले 92 पुरा भइसक्नुभयो, 93 छुनुभयो।
तेरो रोके लाग्यो, त्यो पारेको छु।
नमस्कार दाई, म सहदेव कार्की, पूर्वी खबर र पूर्वी हटलाइन समाचार पत्र। तपाईँको उम्मेदवारी सुन्दर हरैँचाको तर्फमा मेयरको हैसियतको उम्मेदवारी के को आवश्यक हो, अलिकति प्रस्ताव बनाइदिनुहोस् त।
यो सुन्दर हरैँचा नगरपालिका मोरङको अत्यन्त महत्त्वपूर्ण नगरपालिका मध्येको एउटा नगरपालिका हो। यो नगरपालिकाको भौतिक विकासको हिसाबले, यहाँको बसोबासको हिसाबले, जनसङ्ख्याको हिसाबले र यहाँको सम्भावनाको हिसाबले यो विराटनगर पछिको महत्त्वपूर्ण नगरपालिका हो र यो नगरपालिकालाई नेपालको गनिने मध्येको नगरपालिका बनाउनको निमित्त यहाँका भौतिक विकास, मानवीय संसाधनको विकास र समग्र यस क्षेत्र यो नगरपालिकामा बसोबास गर्ने आम नागरिकहरूको आर्थिक समृद्धिको निम्ति, रोजगारी प्रवर्धनको निम्ति र यस ठाउँको शैक्षिक उन्नयनको निम्ति, शैक्षिक विकासको निम्ति चाहिँ यो नेकपा एमालेको र नेकपा एमालेको तर्फबाट मेरो उम्मेदवारी हो। यो नगरपालिकाको समग्र विकासमा चाहिँ टेवा पुर्याउँछ। यसको निमित्त स्पष्ट दृष्टिकोणहरू, स्पष्ट भिजनहरू हाम्रो घोषणापत्र मार्फत सार्वजनिक गरेका छौँ र यो नगरपालिकाका आम मतदाताहरू, आम नागरिकहरूबाट हामीले सकारात्मक सोच प्राप्त गरेका छौँ र यो नगरपालिकामा नेकपा एमालेको विजय सुनिश्चित छ। यस आज मुलुक एउटा नयाँ ढङ्गले अगाडि बढिरहेको छ। खास गरेर नेकपा एमाले लिएको राष्ट्रिय राजनीतिमा लिएका महत्त्वपूर्ण अडानहरू होइन, खास गरेर यो देशको राष्ट्रियताको सम्वर्धनको निमित्त, यो देशको सामाजिक सद्भावलाई कायम गर्नको निमित्त पहाड, तराई र हिमाललाई अखण्डित रूपमा एउटा चाहिँ कायम गरेर अगाडि बढाउनको निमित्त आज नेकपा एमाले जुन ढङ्गले अगाडि बढिरहेको छ, आज नेपालको राष्ट्रियतामा धावा बोल्नेहरू, नेपालमा को जुन एउटा सामाजिक सद्भाव छ त्यो सद्भावलाई भड्काउन चाहनेहरू, जातीय र क्षेत्रीयतावादी सोच राख्नेहरू आज नेकपा एमालेको विरुद्धमा मञ्चमा चढ्ने बित्तिकै आज धावा बोलिरहेका छन्। उहाँहरूलाई हामी के मात्रै भन्न चाहन्छौँ भने यो गलत विचारले, गलत सोचले, गलत दृष्टिकोणले भ्रम छरेर जनताको अभिमतलाई प्रभावित बनाउन सकिँदैन। नेकपा एमालेका विरुद्धमा बोल्नेहरू, गलत सूचना प्रवाह गर्नेहरूलाई चाहिँ घुँडा टेकाउन यहाँका जनताहरू सक्षम छन् र नेकपा एमाले आफ्नो वर्चस्वलाई सधैँ सधैँको लागि कायम गर्नेछ। नेकपा एमालेको विजयलाई रोक्न सक्दैन। यो कुरामा हामी नेकपा एमाले एकदम विश्वस्त छ। म अत्यन्त विश्वस्त छु।